हेलो हेलो, नमस्ते सबैजनालाई। हामी फेरि लाइभ आएका छौँ। आज मन्डेको लाइभ लिएर आएका छौँ है। अब युएसमा चाहिँ मर्निङ भयो होला, हाम्रो चाहिँ नेपालमा र मालदिप्समा चाहिँ बेलुका भयो है। सो आज नयाँ दिन, नयाँ उत्साह, नयाँ जोस जाँगरका साथ नयाँ कदमहरू चाल्नुभयो होला। अनि केही सोचिराख्नु भएको छ अब केही नयाँ गरौँ भन्ने चाहिँ हामीले चाहिँ एउटा ग्लोबल बिजनेस रन गरिरहेका छौँ, डिजिटल अनलाइन बिजनेस। यसले पनि तपाईँलाई कुनै हेल्प गर्न सक्छ भने चाहिँ यो लाइभ अन्तिमसम्म हेर्नुहोला। आजको टपिक रहेको छ स्किल छैन भने पनि डिजिटल बिजनेस चाहिँ सिक्न सकिन्छ भन्ने कति क्वेसनहरू आउँछ हामीलाई होइन। म चाहिँ पढेको छैन, मलाई इङ्ग्लिस आउँदैन, यस्तै क्वेसनहरू आउँछ। अनि हामीले पाएको त्यो क्वेसनको एन्सर आज हामी यहाँ दिनेछौँ लाइभमा। सो अब ढिला नगरिकन इन्ट्रोडक्सनमा जाऊँ होइन। विश्वको जुनसुकै कुनामा पनि बसेर हेरिराख्नु भएको छ भने चाहिँ यो बिजनेस चाहिँ विश्वको जुनसुकै कुनाबाट पनि गर्न सकिन्छ। म चाहिँ नेपालबाट गरिरहेको छु भने हाम्रो दिनेश दाई मालदिप्सबाट र प्रभा थापा दिदी चाहिँ युएसएबाट गरिराख्नु भएको छ है त। सो मेरो नाम भन्नुपर्दा चाहिँ मेरो नाम सरस्वती थापा, काठमाडौँ नेपालमा बस्छु, स्टे एट होम मम र मम अफ अ सन, अनि अहिले चाहिँ प्राउड डिजिटल बिजनेस अन्टरप्रेनर भन्न चाहन्छु। परिचय मेरो बारेमा बिस्तारै बिस्तारै हामी भन्दै पनि जानेछौँ होइन, अरू कुराहरू चाहिँ अहिलेलाई चाहिँ दिनेश दाई।
नमस्ते नमस्ते सबैजनालाई। म दिनेश कटवाल, म चाहिँ ओरिजिनली नेपालबाट अनि अहिले चाहिँ म मालदिप्समा काम गरिरहेको छु विगत 16 वर्ष भइसक्यो। मेरो प्रोफेसनल चाहिँ म एउटा सेक्युरिटी अफिसर हो, एउटा होटल इन्डस्ट्री फाइभ स्टार रिजोर्टमा चाहिँ काम गरिरहेको छु। हजुरलाई कस्तो भने यो मालेबाट चाहिँ अलिक टाढै छ मेरो होइन रिसोर्ट, 35 मिनट लाग्छ सी प्लेनबाट आउनलाई है। त्यो भनेको जस्तो अब बोटमा, स्पिड बोटमा गयो भने लगभग लाइक 3 to 4 hours, 3बाट 4 घन्टा लाग्छ भने सी प्लेनमा चाहिँ 35 मिनट मात्रै लाग्छ। टाढै छ मेरो यो एटोल भन्छ यहाँ चाहिँ, यो एरिया जुन चाहिँ म काम गर्छु यो चाहिँ लभियानी एटोल भन्छ है। जो जो चाहिँ यहाँ नयाँ भन्दा पुरानो जो जो छ होइन, मेरो लाइभ आज पनि आएर हेर्नुपर्छ, जो जो पनि मालदिप्समा बस्नुपर्छ उहाँहरूलाई थाहा हुन्छ। यो एरियाकोमा चाहिँ हाम्रो एटोल भन्ने नाम हुन्छ, त्यसरी यो चाहिँ लभियानी एटोल हो है। अनि जो जो आज हाम्रो लाइभमा जस्तो नयाँ आउनुहुन्छ होइन, नयाँ आउनुपर्छ हेर्नुहुन्छ भने चाहिँ मलाई अब चिन्नुभयो होला म कहाँबाट म के गर्दैछु भनेर चाहिँ यसरी हजुरहरूलाई मैले सेयर गर्दै आइरहेको छु भनेपछि welcome है एभ्री वानलाई छ आजलाई पनि हाम्रो लाइभमा। जस्तो सरस्वती थापा बहिनी चाहिँ उहाँ चाहिँ नेपाल काठमाडौँबाट हुनुहुन्छ भने चाहिँ प्रभा थापाजी उहाँ चाहिँ युएसएबाट हुनुहुन्छ। यसरी हामी विभिन्न अहिले देशबाट छौँ। अहिले हामी डेली आफ्नो काम चाहिँ आएर चाहिँ यसरी लगातार निरन्तर एउटा कन्सिस्टेन्सी, अरूको भाग्य आफ्नो भाग्य भनौँ न, दिनुको लागि चाहिँ हामी चाहिँ यसरी दिनोदिन आएर सेयर गर्दै आएको आज पनि है त। धन्यवाद सबैजनालाई।
नमस्ते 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 सबैजनालाई। Proud digital entrepreneur Prabha is here. Monday बिहानी, सबेरै बिहानी त छैन, 11:15 लागिसक्यो हाम्रो यहाँ चाहिँ। मेरो त बिहानी, कतिको चाहिँ इभिनिङ नाइट भइसक्यो है। हामी चाहिँ दिनौँ आइरहेका छौँ, हामी चाहिँ के गर्छौँ के गरिरहेछौँ भनेर चाहिँ सधैँ आइरहेको छौँ। सधैँ परिचय दिनुको मतलब चाहिँ म सधैँ भन्ने गर्छु, हामी चाहिँ एआई होइन, रोबोट होइनौँ र हामी चाहिँ अरू कुरा लिएर आउनलाई होइन, हामी चाहिँ अर्ग्यानिक पिपल हौँ, ओरिजिनल पिपल अनि लिगल बिजनेस गरेको भएर हामीले चाहिँ यस्तो यस्तो प्लेटफर्म पनि छ, यही प्लेटफर्ममै रमाउने मान्छेहरू मिलियन्स मिलियन्स छ अनि उहाँहरूलाई थाहा नै हुँदैन, स्क्रोल गर्न हतार हुन्छ। त्यही भएर हामी यस्तो प्लेटफर्ममा आएका छौँ है, यहाँ हाम्रो यस्तो यस्तो गरिरहेको छ, यता यस्तो अपर्च्युनिटीले भरिएको छ भनेर चाहिँ हामीले चाहिँ दिनौँ परिचयका साथसाथ नयाँ टपिकका साथै हामीहरू यहाँको माझमा आएका छौँ। जो पनि जहाँबाट पनि हेरिरहनु भएको छ, हेरिदिनु हुनेछ, उहाँहरू सबैजनालाई त्यहीको समय सापेक्ष अनुसार स्वागतका साथै अभिवादन। Thank you.
पक्कै पनि हाम्रो इन्ट्रोडक्सन चाहिँ सकिसकेका छौँ। अनि हामीले एभ्री डे लाइभमा आएर अब सधैँ हामीलाई हेर्नुहुन्छ, फलो गर्नुहुन्छ भने चाहिँ सधैँ इन्ट्रोडक्सन त नदिए हुन्थ्यो नि जस्तो लाग्छ होला होइन। तर कतिजना चाहिँ नयाँ फेसेसहरू हुनुहुन्छ, कतिजनाको चाहिँ पेजमा चाहिँ फर्स्ट टाइम आएको हुनसक्छ नि त हाम्रो लाइभ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ को हौँ, कहाँबाट हौँ, के गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ सेयर गर्नुपर्ने आवश्यकता हुन्छ कि नयाँहरूको लागि चाहिँ। पुरानोहरूले चाहिँ अब अलरेडी चिनिसक्नु भएको छ भने it's okay, introduction चाहिँ एकछिन हेरिदिनु होला होइन। सो आजको टपिकमा जान चाहन्छु म, स्किल छैन भने पनि डिजिटल बिजनेस सिक्न सकिन्छ त? हामी मध्ये तिनैजना कुनै पनि बिजनेस ब्याकग्राउन्डको चाहिँ होइनौँ हामी होइन। बिजनेस अरूले गरेको देखिरहेको, कसैले सक्सेस पाउनुहुन्छ, कसैले चाहिँ सक्सेस पाउनुहुन्न होइन। त्यो आफ्नो आफ्नो ठाउँमा हुन्छ, आफूले कसरी गर्न सकिन्छ, कुन वेमा गर्न सकिन्छ त्यो अनुसार पनि भर पर्छ। अनि हामीलाई झन् अब डिजिटल स्किल भन्ने कुरा त झन् थाहा नै छैन। अब हामी अलिकति पछाडिको, अब अहिलेको पुस्ताहरूलाई त धेरै नै कुराहरू नलेज हुन्छ डिजिटल स्किलको होइन। सो जति पनि जना हाम्रो एजको हुनुहुन्छ, 35 प्लस, 40 प्लस भइसक्नु भएको छ होइन, हजुरहरू चाहिँ अब ट्रेडिसनल वेमा गइरहेको हुनुहुन्छ नि त। जति पनि जनाले बिजनेस गर्नुभएको छ, कि ट्रेडिसनल बिजनेस गरिराख्नु भएको छ भने कि भने चाहिँ जबै गरिराख्नु भएको हुन्छ नि त, जुन परम्परागत रूपमा चाहिँ पहिल्यैदेखि गरिआएको कामहरू गरिराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ यो डिजिटल वेमा कसरी जाने भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। सुरुमा चाहिँ कसैलाई पनि थाहा हुँदैन के, नयाँ कुरा थाल्दाखेरि चाहिँ, सुरु गर्दाखेरि चाहिँ त्यो विषयमा अनभिज्ञ नै हुन्छन् सबैजना। तर त्यो कुरा हामीलाई गर्नु छ भने त त्यसको बारेमा पहिला सिक्नु पर्यो, नलेज लिनु पर्यो, जान्नु पर्यो, त्यो अनुसार त अनि अगाडि बढ्ने हो नि त। त्यही भएर हामीले चाहिँ यो बिजनेसको बारेमा भन्दै आइरहेका छौँ एभ्री डे। हामी अब कसलाई फलो गर्नु भएको छ हजुरहरूले होइन, हरेकले हामीले चाहिँ पोस्ट गरेर हुन्छौँ, के हो त यो डिजिटल बिजनेस भनेको, कसरी गर्न सकिन्छ त, कस्तो कस्तो स्टेपहरू हामीले अपनाउनु पर्छ त भन्ने कुरा सेयर गरिरहेका हुन्छौँ कि होइन। हो, त्यो सेयर गर्दा गर्दै हामीले के पहिल्यै जानेर गरेका हौँ त? होइन नि त। हामी पनि अलिकति पुरानै 35 प्लस भइसकेकै छौँ हामी सबैजना होइन, 40 प्लस भइसकेकै छौँ। हामीलाई पनि यो डिजिटल स्किल भनेको के होला, कसरी गर्ने होला, अनलाइन भनेको कसरी गर्ने होला भन्ने कुराहरू आइडिया थिएन है। जसरी अब अहिले हामीलाई चाहिँ कन्फिडेन्ट रूपमा यसरी आएर लाइभमा बोलिरहेछौँ, होस्ट गरिरहेछौँ, क्वेसन एन्सरहरू गरिरहेका छौँ, अनि रिलहरू बनाएर हालिरहेका छौँ, अनि एडिटिङहरू गरिरहेका छौँ होइन, फोटोहरूमा पनि अब एट्र्याक्टिभ वेमा हामीले गरिरहेका छौँ। त्यो हामीलाई पहिल्यै आउँथ्यो त यो बिजनेस गर्नुभन्दा अगाडि? आउँदैन थियो नि त होइन। हो, यो बिजनेसमा चाहिँ जुन बिजनेसको बारेमा हामी कुरा गरिरहेका छौँ, जुन बिजनेस हामी चाहिँ गरिरहेका छौँ, त्यो बिजनेसमा चाहिँ यही स्किल चाहिँ हामीलाई सिकाउँछ। पहिला कसरी चाहिँ काम गर्ने ट्रेनिङ हुन्छ, हामीले भनिरहेका छौँ, प्रुभन सिस्टम हुन्छ हाम्रो। त्यहाँभित्र गएर भिडियो बेस्ड ट्रेनिङहरू हुन्छ, त्यो ट्रेनिङमा गएर हामीले सिक्ने हो। नसिकेको कुरा सिकाउनको लागि मेन्टर र कोच तपाईँलाई दिएको हुन्छ लाइफ टाइमको लागि, उहाँहरूले तपाईँलाई गाइड गरेर अगाडि लिएर जानुहुन्छ। सुरुमा सबै कुरा सिकेर अगाडि बढ्छु भन्नु भने त लाइफमा त त्यो सिक्ने काम त कहिले पनि सकिँदै सकिँदैन क्या होइन। एउटा कुरा सिक्यो, फेरि भोलि पर्सि एक हप्तापछि फेरि अर्को नयाँ कुरा आइसकेको हुन्छ, त्यो कुरा पनि त सिक्नु पऱ्यो नि त होइन। त्यही भएर विदाउट स्किल नै आउने हो के। हाम्रो यो बिजनेसमा 5 क्लास पढ्नुभएको दाइले पनि यति राम्रो गर्नुभएको छ उहाँले यो बिजनेसमा होइन। उहाँलाई चाहिँ इङ्ग्लिस नआउने मान्छे, उहाँले आफै स्वयं भन्नुहुन्छ, उहाँलाई कङ्ग्रेचुलेसन भनेको के हो भन्ने कुरा थाहा नभएको मान्छेले चाहिँ यो बिजनेस यति राम्ररी रन गरिराख्नु भएको छ होइन। भनेपछि तपाईँहरू जति पनि जनाले हेरिराख्नु भएको छ, तपाईँलाई त सोसियल मिडिया चलाउन आउने मान्छे हो, फेसबुक चलाइराख्नु भएको छ, इन्स्टाग्राम चलाइराख्नु भएको छ, जति पनि सोसियल मिडिया छ त्यसमा एक्टिभ हुनुहुन्छ नि त। केही नगरे पनि तपाईँले फोटो भिडियो त राख्नुहुन्छ, अरूको भिडियोहरूमा गएर लाइक कमेन्ट त गर्नुहुन्छ होइन। अझ धेरै बेसी टिकटक चलाउनुहुन्छ भने त टिकटकमा त यस्तो त्यो यस्तो क्रेज छ नि अहिले टिकटकको, त्यो अरूहरूले बनाएको भिडियो कसरी बनाउने रहेछ भनेर सिकेर हामी अगाडि बढ्छौँ। हो, त्यो टिकटकमा हाल्नलाई भिडियो सिक्न तपाईँ रेडी हुनुहुन्छ भने तपाईँ यो बिजनेसको लागि चाहिँ काबिल हुनुहुन्छ भनौँ न, पर्फेक्ट हुनुहुन्छ। किनभने सिकेरै अगाडि बढ्ने हो।
तपाईँलाई चाहिँ क ख ग घ लेख पढ्न चाहिँ पर्दैन होइन, एबिसिडी पढ्न चाहिँ पर्दैन। हो, अलिअलि इङ्ग्लिस चाहिँ आउनुपर्छ, किनभने यो चाहिँ एउटा ग्लोबल बिजनेस हो नि त होइन, इन्टरनेसनल बिजनेस हो। 190वटा कन्ट्रीका मान्छेहरूले बिजनेस गरिराख्नु भएको छ भनेपछि भित्र त्यहाँ ट्रेनिङहरू, भिडियोहरू चाहिँ सबै इङ्ग्लिसमा हुन्छ नि त। त्यो लेखेको कुराहरू पढ्न चाहिँ अलिअलि जान्नुपर्ने हुन्छ। तर अब अहिले एआईको जमाना छ, त्यसलाई सट्ट कपी गरेर यसलाई चाहिँ नेपालीमा लेख्दै भन्यो भने हामीले नेपालीमै पाउँछौँ होइन। कति सजिलो छ। आँट हुनु पर्यो होइन, आफूमा विश्वास हुनु पर्यो र माइन्डसेट हुनु पर्यो। अनि भिडियो पनि हामीले सबै कसरी गर्ने काम भनेर सिकाएको हुन्छ, त्यो पनि हामीले चाहिँ नेपाली भाषामा चाहिँ अब टु बी सुन आउनेवाला छ होइन। अहिले चाहिँ हिन्दीमा हामीले हेर्न सक्छौँ। इभन मैले पनि सबै कुराहरू चाहिँ हिन्दीमै हेरेर गरेको हो, अहिले पनि गर्दैछु। सो यो बिजनेस गर्नलाई, डिजिटल अनलाइन बिजनेस, जुन बिजनेस हामीले कुरा गरिरहेका छौँ, तपाईँको फर you पेजहरू भरि आइरहेको छ, तपाईँले जताततै देखिराख्नु भएको छ। एकजनाले मलाई सोध्नु भने एकजनाको हेरेपछि सबैजनाको आउँछ कि यो के हो भनेर हो। किनभने अहिले नेपालीहरू यति धेरै हुनुहुन्छ, नेपालमै बसेर चाहिँ यो बिजनेस गर्ने। अब अहिले एक हप्ता अगाडिसम्म नेपाल चाहिँ यो बिजनेस विश्वभरिमा 7th पोजिसनमा थियो भने अहिले 6th पोजिसनमा पुगिसकेको छ। यति धेरै नेपालीहरू हुनुहुन्छ क्या, नेपालबाटै गरेर गर्ने पनि हुनुहुन्छ भने आउट अफ नेपाल होइन, नेपालबाट बाहिर देशमा आफ्नो फ्युचर हेरेर जानुभएको मान्छेहरूले पनि यो बिजनेस चाहिँ गरिराख्नु भएको छ, उहाँ नेपालीहरूले पनि। त्यो कारणले गर्दाखेरि हामी सबैजना पर्फेक्ट भएर आएका होइनौँ यो बिजनेसमा। त्यही एउटा त राम्रो पक्ष छ होइन, होइन राम्रो त धेरै नै पक्ष छ, तर यो स्किल नभएको मान्छेहरूलाई चाहिँ तपाईँले कसरी गर्ने होला, के गरी गर्ने होला, यसरी बोल्नुपर्छ होला, त्यो सबै कुरा चाहिँ तपाईँले यहीँभित्र आएर चाहिँ सिक्न पाउनुहुन्छ है। हो, त्यो कारणले गर्दाखेरि मसँग त ओहो म त जान्दिनँ होला, मलाई त बोल्न नै आउँदैन, तपाईँहरू जस्तो बोल्नुपर्छ होला, ओहो इङ्ग्लिसमा पर्फेक्ट हुनुपर्छ होला, अनि टेक्निकल नलेजहरू पनि चाहिन्छ होला, एडिटिङहरू सबै सिक्नुपर्छ होला भन्ने कुराहरू गर्नुहुन्छ होइन। तपाईँले बिजनेस गर्न रेडी छु म भनेर अगाडि आउनु, सबै कुरा यही बिजनेसमा नै सिक्नुहुन्छ। त्यो कारणले गर्दा यो बिजनेस सुरु गर्नको लागि स्किल चाहिँ चाहिँदैन है, तर स्किल बढाउनको लागि म सिकेर अगाडि बढ्छु भन्ने हिम्मत चाहिँ तपाईँमा हुनुपर्छ, तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ। थप अब हाम्रो दिनेश दाईबाट सुनौँ।
धन्यवाद बहिनी, हजुरले सेयर गरिदिनु के अरे भयो होइन। यो बिजनेसको बारे यस्तै हो, अब कुनै चिजमा पनि हामीले यो बिजनेस मात्रै होइन, स्किल भनेको हामीलाई किन आवश्यकतै हो सुरुबाट लास्टसम्म नै। जब हामी एउटा मानिस भएर चल्छौँ होइन, हामीहरूको एउटा लाइफ टाइम एउटा, किनभने लङ समयसम्म जबसम्म हामीसँग स्किल हुँदैन भने काम गर्नु पर्यो नि त, त्यही स्किलले चाहिँ त्यो काम गरेर त गरिखानु पर्यो हामीले। भनेपछि त्यस्तरी नै हो, सिक्दै सिक्दै यो बिजनेसमा जस्तो म पहिला आउँदाखेरि होइन, म एकदमै कस्तो भने एक्टिभ पनि होइन, म यो सोसियल मिडियामा एक्टिभ पनि थिइनँ। तर मैले यो स्किल पनि मैले सिकेर आएको होइन कि भित्र आएर चाहिँ यहाँ बाहिरबाट चाहिँ स्किल सिकेर आएको पनि होइन। यो बिजनेसमा जब पस्यो भित्र हरेक कुराहरू होइन दिनोदिन यसरी सिक्दै गयो, आफ्नो मेन्टरसँग, अरू कोचसँग होइन, यसरी आफ्नो टिमसँग हरेक कुराहरू अब किनभने हामी चाहिँ सेयर गर्नुपर्छ। मैले नजाने कुराहरू मैले चुप लाएर बस्यो भने मलाई उयो हुन्छ, मै आफै नै होइन रोकिनुपर्छ। त्यही भएर के छ सिस्टमले के के भन्छ भित्र हरेक कुराहरू छ भित्र हाम्रो यो के भन्छ ट्रेनिङ साइटमा, त्यो अनुसारले चाहिँ जाने जाने अनि त्यहीँबाट चाहिँ हामीले त्यसरी एकअर्कामा सिक्दै सिक्दै जान्छु, सपोर्ट पनि गरिरहेको छु। भनेपछि मलाई के छ भने अब जस्तो मसँग भनौँ न भर्खरै हिजो अस्ति भएको एकजना साथी, म पहिला it's like कुन चाहिँ भने फर्स्ट होटलमा जब मैले काम गरेँ त्यो साथीसँग चाहिँ अहिले लाइक 1 विक 2 विक भयो होला हाम्रो कुरा पनि भयो। हेर्नु त यो के हो यो बिजनेस भनेर त्यो साथीले चाहिँ बुझिराख्नु भएको छ, हेरेर छ। के अरे सोसियल मिडियामा त यति एक्टिभ पनि थिएन पहिला त, यसरी बोल्ने यताउति हरेक कुरा हो म थिइनँ सोसियल मिडियामा, किनभने मैले अब भनिहालेँ नि म यहाँ आएर हो भित्र पसाएँ होइन। सुरुमा म स्टार्टिङमा यसरी अब बोल्नुलाई त अब थरथर काम्ने जस्तो डराउने होइन, कस्तो डर लाग्ने त्यो पहिलाको र अहिलेको अब त्यो भिडियो बनाउँदा पनि हेऱ्यो भने धेरै कुराहरूमा यो पोस्ट गर्दा पनि एकदमै चेन्जेस छ, किनभने म पसेर हो कि सिकाएको यसरी यो बिजनेसले चाहिँ हो यसरी सिकिन्छ। हामी एक्टिभै हुनुपर्छ भन्ने छैन, हामी सिकेर बाहिरबाट आउनुपर्छ भन्ने छैन, कुनै एउटा सर्टिफाइड भएर आउने कुरा पनि छैन। यो बिजनेसले हजुरलाई सिकाउँछ होइन।
अनि बोल्नुबाट हरेक कुराहरू एडिटिङ गर्ने, कोसँग कस्तो हो, हरेक कुरा यो बिजनेसमा हजुरलाई डिसिप्लिन साथ अगाडि बढाउँछ। यदि हजुरको पोजिटिभ माइन्डसेट चाहिँ राम्रो छ भने, सोच एकदम राम्रो, अब म गर्छु, म को हो होइन, जस्तो म चाहिँ अब दिनेश कटवाल हो, अब हो यसरी सोचेर आफू आफूमा यसरी लगनशील चाहिँ के अरे आफ्नो एउटा पेसन होइन, एउटा धैर्यता भएर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ यो प्लेटफर्मले दिन्छ। आज होइन, ओभरनाइटमा दिँदैन होइन, सिक्नुपर्छ, गर्नुपर्छ। तर मैले सधैँ हामी भन्दै पनि आएको छु, गर्दै गर्दै सिक्दै सिक्दै अगाडि बढ्छ, लगभग 4बाट 5 वर्षभित्र सामान्यले दिन्छ यो बिजनेसले। तर दिन्छ भन्दाखेरि हामीले आज गरेर एक हप्तापछि फेरि गर्ने होइन, यसरी सधैँ हामी आइरहेको छौँ होइन। हाम्रो काम के छ, के के गर्नुपर्ने हो होइन, बिहान बेलुका बेलुका हरेक कुराहरू, जस्तो कि अहिले हप्तामा दुई तिनवटा हाम्रो टिम मिट हुन्छ, जुम मिटिङ होइन, टिमसँग भन्नाले चाहिँ अब भनौँ न त्यसैमा पनि छ, हामीले हरेक कुराहरू नजाने त्यो एकअर्कामा चाहिँ सेयर गर्छु, त्यताबाट पनि अनि सिक्ने हो हामीले यसरी। अनि अर्को कुरा एभ्री थर्सडे चाहिँ हाम्रो के छ भने एसियामा चाहिँ यो के अरे नेपाली टाइम 5:45, माल्दिभ्स टाइम चाहिँ 5 बजे, 5 बजीबाट लगभग लाइक 2 आवर्स है, 2 घन्टा जति हुन्छ यो फ्री कम्प्लिमेन्टरी वेबिनार। त्यही हो मेन हामीले त्यहाँ स्टार्टिङमा जोइन गर्ने चाहिँ होइन, त्यस्तो हुन्छ। अनि त्यसपछि त्यो सरी, त्यो चाहिँ मिलियनर के अरे मास्टर माइन्ड हो एभ्री थर्सडे चाहिँ है। वेडनेसडे र फ्राइडे चाहिँ हजुरको फ्री कम्प्लिमेन्टरी वेबिनार हो। त्यसमाबाट चाहिँ स्टार्टिङमा पहिला हामीले चाहिँ त्यहीँबाट नै हामीले यसरी सुरुवात चाहिँ त्यहीँबाटै हो। त्यसरी अनि हेरेपछि त्यहाँ भिडियोहरू हुन्छ, हरेक कुरा हजुर पस्नु लागि चाहिँ जान्नु लागि होइन, त्यस्तो जस्तो गर्दा गर्दा त्यहाँबाट हामीले चाहिँ सिकेर यसरी अगाडि बढिन्छ। भनेपछि यसमा कुनै हामी युट्युबर, कुनै इन्फ्लुएन्सर पनि हुनुपर्छ भन्ने छैन है। हजुरले ढुक्कसँग आउनुहोस् यसमा होइन, के भन्छ भन्दा चाहिँ नडराउनुहोस्, कसैले केही हजुरलाई रोक्दैन यो बिजनेसमा बस्नु लागि चाहिँ। एउटा डर हो भरे यस्तो हो कि नराम्रो कि होइन, यति यति नराम्रो भयो आज हाम्रो अहिले 18 महिना भइसक्यो मैले काम गरेको। अनि अब होइन डर अब होइन हुन्थ्यो होला नि त हामीलाई पनि, के पक्रिन्थ्यो होला, यस्तो यस्तो किन यस्तो बोलेको उस्तो बोल्यो भनेर। किनभने यो एउटा रियल प्लेटफर्म हो विथ रियल पिपल होइन, जहाँ जहाँ हामी के अरे यो सोसियल मिडियाबाट जोडेको भन्नाले चाहिँ हामी नेपालबाट विदेशबाट जहीँबाट पनि यसरी गरिराख्नुपर्छ भनेपछि एउटा एमेजिङ एउटा प्लेटफर्म एकदम सुन्दर हो होइन। आफ्नो एउटा यसले चाहिँ भोलि भविष्य दिन्छ भनेर चाहिँ यसरी चाहिँ सुरु गरिरहेको छौँ हामीले। म चाहिँ अहिले विगत अहिले 18 महिना पनि मैले मेरो भइसक्यो होइन गरेको। मेरो एउटा लाइफ चेन्जिङको लागि नै मैले पनि एकदमै मेहनत त गर्नै पर्छ, छोड्नै होइन। मेहनत भनेको यति हार्डवर्क छैन, जस्तो हामीले 10-12 घन्टा कन्टिन्यू काममा जानु पर्छ नि होइन, त्यस्तो गर्नु पर्छ, त्यति गर्नु पर्दैन यसमा। यो प्लेटफर्ममा चाहिँ हजुरले 2बाट 3 घन्टा मात्रै एकदम हजुरको हातले हो के गर्ने, कुनै यहाँ भारी बोकेर राख्ने के गर्ने के छैन। हामीले टक्कै एउटा टेबलमा एउटा के हुन्छ, हामीले ल्यापटप, अहिले अब ल्यापटप छ अहिले म होइन, हामी यसरी लाइभ आइरहेको छु, यसरी बोलिरहेको छु भने पछाडिमा बसेको चेयरमा छु, अनि त्यही हो हामीले गर्नुपर्छ। अनि इन्टरनेट हुनु पऱ्यो, अनि स्मार्टफोन भएपछि हजुरले यो लाइफ भनेको हजुरलाई चेन्ज गरिदिन्छ है त। यति नै मेरो चाहिँ अहिले, एकदम धन्यवाद प्रभाजीले।
Thank you so much. Beautiful थट्सहरू अनि रियालिटीहरू भनिदिनु भयो हाम्रो बहिनी अनि दिनेशजीले। पहिला त आफू रेडी हुन पर्यो हरेक कुरामा, के चेन्ज चाहन्छु म अथवा चाहन्न, म यस्तै लाइफ बिताइरहन चाहन्छु अथवा पानी आइरहेछ बाहिर, छाता छैन, रेनकोट छैन। पहिला पहिलाको हो भने हाम्रो मम्मीहरू हजुरआमाहरू जाने खेतीपाती गर्ने भने चाहिँ घुम पनि हुन्थ्यो, अहिले त हुन्छ त्यो भन्ने कुरा विलिन भइसक्यो होला सायद होइन। यदि तपाईँ रुझ्न चाहनुहुन्न भने तपाईँले के गर्नु पर्यो? कतै कतै सेल्टर खोज्नु पर्यो होइन। सानो सानो पानी छ भने रुख मुनितिर बस्नु पर्यो, ठुलो पानी छ भने कतै सेल्टर हुने ठाउँमा अथवा के पनि छैन बस्ती भनेपछि कुदेर जानु पर्यो त। छिटो समयमा थोरै रुझिन्छ हामी सेल्टर भेटाउनको लागि। अब अहिले हाम्रो यात्रामा के छ? तपाईँ सिकेर अथवा अब त्यो रुझाइमा दैनिक क्रियाकलाप, प्रेसर, अनिखेरि प्रेसर भन्नाले ब्लड प्रेसरको प्रेसर भन्नु खोजे होइन, फाइनेन्सियल प्रेसर अनि फिजिकल प्रब्लम अनि सम्बन्ध हाम्रो परिवारमा बसेपछि एकअर्कामा दिन नसकेको टाइम, अनेक थरीको प्रेसर हुन्छ। जब बिहा नगर्दाखेरिको समयमा एकदम प्रफुल्लित भएर बाँचिरहेका हुन्छ, हाम्रो एकहोरो लाइफ हुन्छ कि पढाइ कि चाहिँ केही सिक्ने, त्यहीतिर मात्रै हुन्छ भने बिहा गरिसकेपछि पुरा रेस्पोन्सिबिलिटी भैँचालो आएको जसरी आउँछ। त्यसपछि त के त, जब बच्चा हुन्छ त्यसपछि के, हाम्रो लाइफ चाहिँ तानी तानी बल जबतले हाम्रो अघिल्लो पुस्ताले पनि त्यसै गरी बिताउनु भयो र हामी पनि त्यही बिताउने हो। अब हामी त यो समयसम्म बितायौँ, हाम्रो बच्चाहरूले त्यही गरेको हेर्न चाहन्छौँ। अहिलेको यति धेरै सुविधा सम्पन्न समय छ, डिजिटल एरा छ, डिजिटल डिभाइसहरू हात हातमा छ, हामी त्यस्तै गरेर बस्ने हो त? कहाँसम्म पुग्ने, हाम्रो बच्चाहरूलाई केसम्म दिने? दिने भने हामीले सम्पत्ति थुपारेर दिनु हुँदैन। सम्पत्ति थुपारेर दिने भनेपछि उनीहरूलाई चाहिँ लङ्गडो बनाइदिनु हो रे, त्यसो भन्छन्। हामीले त्यो सम्पत्ति भनेको होइन, हामीसँग इनफ छ भने हामीले चाहिँ उनीहरूलाई चाहेको जस्तो शिक्षा दिन सक्छौँ, ट्रेनिङ दिन सक्छौँ। चाहेको कलेजमा कति मान्छेहरूले आफूसँग स्किल हुँदा हुँदै पनि त्यो चाहेको विषय र चाहेको कलेजमा पढ्न पाउनु भएको छैन। त्यो हुनुको कारण के? पढ्न मन लागेको थियो तर भनेर। अनि त्यो हुनको लागि पहिला हामीलाई के गर्नु पर्यो? हाम्रो दिमागमा आउनु पर्यो सबैभन्दा पहिला, म चाहिँ यो गर्छु, मैले गरेर छाड्छु, म गर्न सक्छु भन्ने खालको कुरा नआइकन एक स्टेप पनि अगाडि बढ्न सकिँदैन। है, म सक्दिनँ, उनीहरूको काम हो भन्यो भने पहिला हामीलाई यो स्क्रिनमा आएर बोल्ने, त्यो फलानु काम हो, मलाई त हाम्रो लागि होइन भनेर त्यस्तै त्यस्तै लाग्थ्यो। उनीहरू जस्तो हो त, फलानु जस्तो हो त, ढिस्कान जस्तो हो त, म त यस्तो सिम्पल खालको भनेर हामीलाई चाहिँ एक्सक्युजेस खोज्ने हो भने त पहाड बन्न सक्छ। त्यो एक्सक्युजेसको त्यो थुप्रोमा हामी ती नै पुरिन सक्छौँ। त्यहाँ छ जति भयो नि हामीले बहाना बनाउने, ट्रेनिङै लिएको जस्तो हुन्छ। त्यो हामीले ट्रेनिङै ल्याएको छैन, यो एक्सक्युजेस बनाउने हो भने, बहाना बनाउने हो भने त ट्रेनिङ नलिकन नै आउँछ है, यस्तो भएर उस्तो भएर, यसले गर्दा त्यसले गर्दा भनेर। तपाईँको अगाडि बढ्ने एफोर्ट कति छ त्यसमा भर पर्छ। स्किल चाहिन्छ, हरेक कुरामा स्किल चाहिन्छ। नर्सिङ पेसामा पनि कति अगाडि, नेपालमा त झन् गाह्रो छ, अनि विदेशमा पनि हो, नेपालमा नर्सिङ गरेको मान्छेलाई विदेशमा चान्सेस छ। त्यो गर्नुको लागि हजुरलाई पनि यहाँ आएर पनि मान्छेहरूले फेरि ट्रेनिङ गरेर विदेशमा, अब यो युएसएमा पनि एकदम धेरै ऊ छ है, अपर्च्युनिटी छ नर्सिङ गरेकोहरूलाई। अनि अरू टेक्निकल गरेको मान्छेहरू र पिएचडी गरेको, थ्योरिटिकल विषयमा पिएचडी गरेको मान्छे साधारण काम गरेर बसेको हुन्छ, तर नर्सिङ 2 वर्ष गरेर आएको मान्छेले यहाँ राम्रो काम पाइसकेको हुन्छ भने टेक्निकल विषयको त्यति धेरै प्रभाव छ। अब भयो जागिरको कुरा है। हाम्रो यो बिजनेसमा चाहिँ जब तपाईँ चाहिँ अहिलेसम्म गरेको परम्परागत रूपमा काम गर्नुभयो, आवर्स कि आवर्स, पेचेक टु पेचेक काम गर्नुभयो, अब चाहिँ मलाई यसरी होइन, मैले चाहिँ नेक्स्ट लेभलको लाइफ त बिताउनु पर्यो, I deserve it, किनभने म क्वालिफाइड छु भनेर म आफूलाई क्वालिफिकेसनको दायरामा उभ्याएर यो बिजनेस चाहिँ म गर्छु, मेरो लाइफ चेन्ज गर्छु। मैले यत्तिकै घरमा हो नर्सिङ गर्ने मान्छे, डक्टर गर्ने, ऊ गर्ने, IT सम्बन्धीको मान्छेहरूलाई काम हुन्छ, राम्रो हुन्छ, तर त्यो मोनोटोनस लाइफ न चेन्ज हुन्छ न एक्साइटमेन्ट हुन्छ, त्यो चाहिँ गरिरहनु पर्छ। अनि सर्टेन एज पुगिसकेपछि त्यो कामले चाहिँ मान्छेलाई शिथिल बनाउँछ के। जब एकनासो काम हुन्छ, दिमाग चाहिँ एक्टिभ हुन छोड्छ, अनि बडी पनि त्यस्तै गरी शिथिल हुन थाल्छ। अनि त्यसपछि के, हामी ओह्रालो लाग्ने क्रममा हामीलाई आवश्यकता त्यति नै पर्छ। त्यसपछि के हो, त्यो बेलामा चाहिँ यो बिजनेस यति सही साबित हुन्छ। जोसुकै आउनुभएको छ, जानेर नजानेर है, कसैले भनेर आउनुभएछ, कसैले चाहिँ म गर्छु भनेर आउनुभएको छ, उहाँहरूले चाहिँ राइट डिसिजन गर्नुभएको हो भन्छु कि। किनभने मैले पनि जानेर आएको होइन, मलाई चाहिँ चेन्ज चाहिएको थियो। मेरो छोराछोरीलाई चाहिँ एकदम राम्रो एजुकेसन दिनु छ, मलाई चाहिँ यसरी होइन, मलाई वर्षै पछिको त्यो दसैँ तिहार चाडबाड तिजहरूमा मेरो परिवारसँग मनाउन, त्यो आँगन भासिन गरेर उफ्रेर नाच्न, सँगै चटपटे बनाएर खान मन थियो। त्यही भएर मलाई चाहिँ यो यहाँ जहाँ म आएँ त्यो ठाउँमा चाहिँ त्यही हो, 9 to 5 job, double duty, छोराछोरीको स्कुल, अनेक थरीको बहाना, बहानै हो त्यो कामले गर्दा म जान्छु भन्ने ठाउँमा जान पाइनँ, भन्ने बेलामा जान पाइनँ। अब होइन, म चाहिँ यसरी चाहिँ होइन, अबको समय चाहिँ मैले भनेको जस्तो गर्नुपर्छ भनेर म आएँ। आएपछि हिजो एकजना स्क्रोल गर्ने क्रममा एकजना केटीले भनेको थिए, मलाई यो अहिले पनि सम्झ्यो भने हाँस उठ्छ। उसलाई चाहिँ कसैलाई थाहा नदिकन पोखरा गएको अरे। पोखराको फेवातालको कुनै साइडमा बसेर उसले चाहिँ के गरेको भने, मैले चाहिँ आज एउटा थेरापी गरेँ त्यो उसमा। अनि के थेरापी भने ट्वाँ थेरापी रे है। उसले चाहिँ के भन्यो भने, मेरो चाहिँ कामबाट हेक्टिक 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 भयो, हाम्रो पनि कम्प्युटर जस्तै दिमाग त हो नि, त्यसमा चाहिँ मलाई त्यसमा पनि सफ्टवेयरको त्यो ऊ यहाँ त्यहाँ कामले गर्दा मलाई त कहाँ जाउँ कहाँ जाउँ, बर्डन भएर कहाँ जाउँ कहाँ जाउँ भयो थियो र कसैले थाहा नदिने फेवातालको उसमा बसेर 5 घन्टा उसले ट्वाँ परेर बसेको अरे।
त्यो ट्वाँ गरेको परेर बसेको 5 घन्टाको समय चाहिँ उसलाई पछिबाट यति रिलिफ भयो अरे। मैले चाहिँ आज एउटा थेरापी थाहा पाएँ, मैले केही गरिनँ, फेवातालको छेउमा बसेर ट्वाँ परेर बसिरहेँ, त्यो उसको लागि एकदम फ्रुटफुल भयो अरे के हो। त्यो ट्वाँ पर्ने समयले हामीलाई ऊर्जा दिन्छ भने, किनभने हाम्रो दिनचर्या यसरी बितेको हुन्छ नि, आफू त्यहाँ छु जस्तै लाग्दैन क्या, हाम्रो माइन्ड अन्ततिर छरिएको हुन्छ। बेलुकाखेरि बटुलेर हाम्रो माइन्ड र बडी बटुलेर लिएर आएपछि हामी कस्तो हुन्छ ल खतरान भन्छ, भिजेको परालको मुठा जस्तो हुन्छ। हो, त्योबाट छुटकारा पाउने, हामी यहाँ रमाउँछौँ, हामी यहाँ ग्रो हुन्छौँ, हामी यहाँ कमाउँछौँ, सबै थोक गर्छौँ। यो प्लेटफर्मले त्यस्तो दिएको छ। हामी मास्टर माइन्ड हुन्छौँ, हाम्रो बुधबार हुन्छ यहाँ चाहिँ, अघि हाम्रो दिनेशजीले नै त्यो मेन्सन गर्नुभएको थियो। त्यसमा चाहिँ कति मान्छेहरूले आफ्नो स्टोरी सेयर गरेको हुन्छ कि रोएर उनीहरूले त्यो आफ्नो पहिलाको स्टोरी जुन स्ट्रगलबाट आउनुभयो र अहिले यहाँ आएर जुन अचिभ गर्नुभयो, जुन सफलता प्राप्त गर्नुभयो, जुन सुख सुविधा र ग्रोथ आफ्नो उसमा पोल्नमा हाल्न सक्षम हुनुभयो, त्यसले गर्दा उहाँलाई त्यो के अरे खुसीको सुखको ओभरवेल्मिङले गर्दा त्यो थाम्न सक्नु भने कतिजना रुनुहुन्छ। हो, त्यसले गर्दा त्यो ठाउँमा हामी पनि पुग्छौँ एक दिन, हामी गर्दैछौँ, बाटोमा छौँ होइन, हामी सिक्दैछौँ, नसिकिकन त के पनि हुँदैन। म चाहिँ हेल्थ सेक्टरमा काम गर्ने भएको हुनाले एकजना बुढी मान्छेको त्यो हाम्रो हलमा चाहिँ एकदम राम्रो राम्रा त्यो आर्टहरू डिस्ट्रिब्युसनमा राखेको थियो होइन, त्यहाँ उसमा प्रदर्शनमा राखेको थियो। अनि मैले त्यो हेरेँ, अनि तलबाट चाहिँ त्यो आर्टिस्टको नाम राखेको हुन्छ, अनि त्यो नामलाई चाहिँ उसकै हो त भन्ने सोचेँ, अनि गएर हेरेँ हो रे। उनी चाहिँ अब लास्ट स्टेजमा आएको बुढी मान्छेको त्यस्तो राम्रो आर्ट, अनि उसको छोरी उसलाई भेट्न आएको बेला उसले चाहिँ मेन्सन गरेको थियो कि उसको आमा चाहिँ उसको बाबा चाहिँ बितेको अरे। त्यो बितेपछि त्यो हुन्छ नि दिमाग चाहिँ अब जुन त्यो ग्रिफमा जान्छ, चिन्ता पिर, त्यो आफ्नो हस्बेन्ड बितेकोमा एकदम चिन्तित भयो अरे। 52 वर्षको उमेरमा चाहिँ उनले आर्ट सिक्न थालेको अरे, कसरी आर्ट गर्ने होइन, ड्र गर्ने भन्ने सिकेर त्यस्तो राम्रो राम्रो त्यो ड्रइङ राखेर त्यो हलभरि सजाएको छ भनेपछि सिक्यो भने के हुँदैन, हाम्रो ब्रेन बुढो हुँदैन के, हामीले बुढो बनाएको हो। सिकेर अगाडि बढ्यो भने हामी जुनसुकै बेलामा पनि, जुनसुकै बाटो पनि, जुनसुकै सफलता पनि हासिल गर्न सक्छौँ। तर हामीले चाहिँ एक्सक्युजेसको भारी बोक्यो भने हामी कुनै पनि हामीले सिकेर राखिराखेको, सिकेर आइरहेका कुराहरू पनि 9 दिनमा नौलो 20 दिनमा बिर्सिने भन्ने भन्छ नि, हामी बिर्सिसकेका हुन्छौँ। कहिलेकाहीँ त हात लाए पनि यति हो कि उति, छोराछोरीलाई सिकाउँदाखेरि म्याथहरू हुन्छ नि हामीले पढेको उहिले, यो हो कि त्यो हो, यो कि त्यो हो हुन्छ, किनभने हामीले बिर्सिसक्यौँ आधाभन्दा बढी त। त्यही कारणले सिकेर आफ्नो अस्तित्वलाई पनि त्यत्तिकै इस्ट्याब्लिस बनाएर राख्ने, अलिकति अझ पोलिस बनाएर अगाडि बढ्ने हो भने सिकेरै गर्ने हो। जहाँ गए पनि मैले गर्न सक्दिनँ भन्ने कुरै हुँदैन। हामी मान्छे हो, हामीमा कति धेरै पोटेन्सियलहरू छ, कति धेरै क्षमता छ। हामी चाहिँ को हौँ भनेर हामीले जति जानेका छौँ त्योभन्दा नि दोब्बर तेब्बर चाहिँ हामी चाहिँ केपेबल छौँ हरेक कुरा गर्नलाई। हामीले गर्छौँ त के एक्सक्युज, बहाना र पन्छिने काम गर्छौँ, उसले गर्छ होला, उसले गर्छ होला भनेर है। हामीलाई अरूले गर्दै हुन्छ। मलाई चाहिँ पहिला कस्तो लाग्थ्यो भने कतै गयो भने गाडीमा सरर जाने अथवा बसमै मामा घर गयो भने आफू चाहिँ सिटमै बसिरहने, अनि सँगै गएको दाइ भाइ बुबा कस्तो छ भने बसमाबाट ओर्लिएर अनि त्यहाँ के के मेला हुन्छ नि सुन्तला काँक्रोहरू बाटो बाटोमा बेच्न राखेको त्यो ल्याएर झोलाबाट दियो, अनि समातेर सिटमा बसेर खानु कस्तो मजा लाग्थ्यो। त्यो चाहिँ कस्तो सुविधाजनक जस्तो लाग्थ्यो कि त्यो चाहिँ मेरो चाहिँ एक काइन्ड अफ मूर्खता नै हो। मैले यदि उठेर गऱ्यो भने मेरो शरीर पनि तन्किन्थ्यो, बाहिरको फ्रेस हावा पनि खान पाउँथेँ होइन। अनि भनौँ न अर्कै किसिमको भाइब्रेसनहरू जिउमा सञ्चालन हुन्थ्यो नि, त्यो मैले त्यतातिरबाट सोचेन कि एक किसिमको मात्रै सोचेँ हो। त्यस्तो खालको एक किसिमको मात्रै सोच्नु चाहिँ हाम्रो एक किसिमको मूर्खतै हो जस्तो लाग्छ। सिकेर अगाडि बढ्दा जुनसुकै पक्षमा पनि यो बिजनेसको झन् यति धेरै पोटेन्सियल छ कि जोसुकैले पनि जहाँबाट पनि गर्न सक्नुहुन्छ। बाँकी कुरा सरस्वतीले भन्छ कि होइन अगाडि।
पक्कै पनि है, धेरै कुराहरू आयो। कतिजनालाई त्यस्तै लागिरहेको होला, म चाहिँ सक्दिनँ भनेर। स्किल चाहिन्छ, तर कतिपय ठाउँमा तपाईँले नयाँ काम सुरु गर्न जानुभयो भने पहिला नै अलरेडी स्किल भएर, एक्सपिरियन्स भएर, तपाईँ पर्फेक्ट भएर जानुपर्छ भने यो प्लेटफर्ममा चाहिँ तपाईँ यहाँ आएर सुरु गरिसकेपछि तपाईँले स्किल सिक्ने हो, आफूलाई चाहिँ अपडेट गरेर अगाडि लिएर गएर जान्ने भएर अनि काम गर्ने हो। त्यो कारणले गर्दा तपाईँ चाहिँ रेडी भएर एक्सन चाहिँ लिनु पर्यो है। एक्सन लिएर अगाडि आउनु भएपछि त स्किल भन्ने कुरा तपाईँले बिस्तारै एकै दिनमा तपाईँ सबै सिक्नुहुन्न, गर्दै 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 अगाडि गएपछि कन्सिस्टेन्सी तपाईँमा भएपछि चाहिँ हामीले त्यो जुन जुन कामको लागि यो सुरु गरेको हो त्यो चाहिँ हामीले हासिल गर्न सक्छौँ। जाँदा जाँदै चाहिँ भन्न चाहन्छु, हाम्रो दिनेश दाईको केही प्रब्लम भयो जस्तो छ। अब जाँदा जाँदै छोटो रूपमा केही।
जाँदा जाँदै अब भनौँ भने लामो हुन्छ है। मैले चाहिँ के भन्नु भने सिक्नलाई सधैँ तत्पर हुनुहोस्। हरेक चिज हामीले नयाँ आइटम बनाउने कुरादेखि लिएर नयाँ कुरा, इभन सिलाइ बुनाइदेखि लिएर त्यो त हामीभित्रै थोरै दायराभित्र सीमित हुन्छ। किनभने मैले आज नयाँ आइटम बनाएँ भने एक दिन मेरो फ्यामिली खुसी हुन्छ, रमाउँछ। भोलि फेरि त्यही बनायो भने तिनीहरूलाई खान मन लाग्दैन। मैले आज एउटा सानो फुल बनाउन अथवा सिउन सिकेँ भने त्यो कति हुन्छ, मेरो फ्यामिलीको लागि मात्रै भयो नि त। त्यो एउटा एउटा च्यातिएको होला, एउटा कुराहरू बनाउला, भोलिको लागि त मलाई फेरि बनाइरहनु परेन नि त। हो, यस्तो कुरा सिक्न खोज्नुहोस् कि जुन चाहिँ मेरो रेस्ट अफ लाइफलाई काम लागोस्, मेरो फ्यामिली, मेरो सन्तानहरूको लागि अर्को लेभलको जीवन बिताउने एउटा प्लेटफर्म बनोस् अथवा उपाय बनोस्। र चिन्ता गर्नु नपर्ने कि मेरो छोरो यति भयो अब त रेडी भइस काम गर्न जान होइन कि त्यो काम गर्न जाने त्यो पाइ पाइ जब मान्छे चाहिँ 2-4 रुपियाँ अथवा डलर खल्तीमा हाल्न सुरु गर्छ नि, त्यसले सिक्नलाई छोड्छ कि त्यतातिर ध्यान जाँदैन। त्यो यस्तो प्लेटफर्म बनाउनु, यस्तो ठाउँ चाहिँ रोज्नुपर्छ जहाँ चाहिँ निरन्तर सिकिरहने समय होस् कि जहाँ चाहिँ हामी म बुढो भएँ भनेर खुम्चेर बस्ने अवस्था हुँदैन। यो बिजनेस चाहिँ त्यो हो, तपाईँलाई बुढो हुन दिँदैन, सधैँ एक्टिभ, सधैँ ऊर्जावान र सधैँ नयाँ कुरा सिक्ने ठाउँ हो यो। अब तपाईँ कतिको आफूलाई ऊर्जावान भएर उ गर्नुहुन्छ अथवा सोफामा बसेर हातमा रिमोट लिएर अरूले बनाएको कफी च्यापेर बसेर त्यत्तिकै सीमितमा आफूलाई बनाउनुहुन्छ भने कसैले पनि तपाईँलाई अगाडि बढाउन सक्दैन। तपाईँलाई चाहिँ आफूलाई ऊर्जावान, सधैँ यङ बनाउन चाहनुहुन्छ भने आफ्नै शरीर एक्टिभनेस हो। एउटा कुरा चाहिँ मलाई जोड्नु मलाई त्यो अक्षय कुमारले भनेको थियो, पैसा कसैलाई मन पर्दैन भनेर भन्छ, मलाई पैसा मन पर्दैन भने कि चाहिँ एउटा साधु सन्त हुनपर्छ कि चाहिँ त्योसँग अथाह सम्पत्ति छ, नत्र भने भए जति मान्छे पैसै कमाउनुतिर लाग्छ। तर पैसा हुनको लागि हामीले के गर्नु पर्यो? काम गर्नु पर्यो, होइन? अनि त्यो पैसा, हाम्रो शरीर कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीले एउटा अलिकति प्रब्लम हुँदाखेरि हस्पिटल गएर कति खर्च गर्छौँ, र यदि त्यो कुरा ट्रान्सप्लान्ट गर्नु पर्यो अथवा मेरो आँखामा प्रब्लम भयो, यो आँखा चाहिँ कामै नलाग्ने भयो, अर्को हाल्न पर्यो भने त्यो आँखाको सट्टामा मैले कति डलर अथवा हजारौँ लाखौँ डलर पैसा खर्च गरेर अर्को आँखा आउँछ, तैपनि त्यसले आफ्नो नेचुरल जस्तो काम गर्दैन। भनेपछि मेरो आँखा कति महत्त्वपूर्ण रहेछ त। त्यसलाई ध्यान दिएर हामी चल्ने हो भने चाहिँ हाम्रो रेस्ट अफ लाइफ चाहिँ अझ महत्त्वपूर्ण हुन्छ। र सबैभन्दा ठुलो कुरा हाम्रो हेल्थ हो। हामीले हेल्थलाई महत्त्व दिएर त्यो हेल्थ चाहिँ मेरो लागि हेल्थ छ, म हेल्थी छु र म छु र मेरो परिवार, मैले कमाउने ठाउँ बाटाहरू अनगिन्ती छन् भन्ने सोच्ने हो भने सबैभन्दा पहिला हेल्थलाई प्राथमिकता दिनुपर्छ। र हेल्थलाई प्राथमिकता दिँदा दिँदै दिँदै हामीले अरूको अन्डरमा, अरूको प्रेसरमा, लङ आवर्स त्यो सबैलाई स्किप गरेर हामीले यो बिजनेसमा अगाडि बढ्दै अनि हाम्रो हेल्थलाई पनि सुरक्षित राख्दै, व्यायाम गर्दै, नाच्दै, नाच्नु पनि एक किसिमको थेरापी हो होइन, गीत गाउँदै त्यो पनि एक किसिमको थेरापी हो। अघि मैले भने जस्तो टुवा थेरापी पनि गर्न मिल्छ, यहाँ धेरै कुरा गर्न मिल्छ। तर तपाईँ आउनु पर्यो र यो बिजनेसलाई चाहिँ बुझ्नु पर्यो। नबुझिकन त आउनु भनेर भन्न त कसैलाई मिल्दैन होइन। त्यसैले यति नै भन्छु म अहिले।
Thank you so much. धेरै नै इम्पोर्टेन्ट कुराहरू आयो। अब हामी चाहिँ अन्तिम अन्तिमतिर आइसकेका छौँ। सो कमेन्ट हेरौँ। रोबिन श्रेष्ठ लेख्नुहुन्छ, Hare Krishna everyone, good morning, watching live from Nebraska, USA. Thank you for sharing this business platform भन्नुभएको छ। Thank you so much for your time and your sweet comment.
Chhatra Rimal, wow, namaste everyone. I'm watching our amazing business. I am watching from Kathmandu, Nepal भन्नुभएको छ। Thank you so much हजुरको टाइमको लागि, सपोर्टको लागि। अनि Prabha Thapa and Digital, when you believe yourself, you move forward, and when you move and you reach your destination. पक्कै पनि कति राम्रो लाइन छ होइन, सबैजनाले बुझ्नुहुन्छ होइन, तर त्यो एक्सन लिएर अगाडि बढ्नलाई, त्यही अनुसार चल्नलाई चाहिँ मान्छेहरूलाई केले छेक्छ, केले तान्छ थाहा नै भएन, अब आफूमाथि विश्वास हुँदैन कि के हुन्छ होइन। सो अब भोलि फेरि हामी आउने नै छौँ अर्को टपिक लिएर होइन। आजको लागि भने बाई बाई भनौँ।
सरू पनि आउनु भएको छ। सरुकोला।
नमस्ते। Okay Saru, okay. Flourish with Saru. Hello, sisters watching from Ohio, US. Keep shining भन्नुभएको छ। Thank you so much for your time. Thank you for watching. And bye bye for today. भोलि फेरि आउने नै छौँ। कुनै पनि क्वेसन छ, रिप्ले हेर्नुहुनेछ, रिप्ले हेर्दाखेरि पनि एउटा केही क्वेसन सोध्न मन लाग्यो नि भन्ने जस्तो लाग्छ भने चाहिँ कमेन्ट अथवा डाइरेक्ट म्यासेज पनि गर्न मिल्छ है। यो चाहिँ बिजनेस पेज हो, हामीले बिजनेस सम्बन्धी कुराहरू गर्छौँ। कुनै पनि जानकारी हजुरलाई चाहिएको छ भने चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, हामी चाहिँ त्यसको रिप्लाई गर्ने कोसिस गर्नेछौँ। र यदि अरू केही जान्न चाहनुहुन्छ भने पनि हामी चाहिँ भोलि फेरि लाइभमा आउनेछौँ र हाम्रो पेजमा गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ। अथवा बुझ्नको लागि चाहिँ के रहेछ यो बिजनेस भन्ने जस्तो लाग्छ भने हाम्रो दुवैजनाको स्क्रिनको अगाडि चाहिँ वेबसाइट राखेका छौँ। वेबसाइटमा जाने, आफ्नो नाम र इमेल आइडी राख्नुभयो भने रजिस्टर गर्ने ठाउँ देख्नुहुन्छ। त्यहाँ गएपछि तपाईँलाई त्यहाँ भिडियो देखाउँछ 90 मिनटको, त्यो भिडियो हेरेर बिजनेसको बारेमा बुझ्न सक्नुहुन्छ। अनि अब त्यहाँबाट नि अझै अब अगाडि के गर्ने त भन्नको लागि चाहिँ हामीसँग रिच आउट गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि भने बाई बाई, नमस्ते। हजुरको दिन शुभ रहोस्। Bye bye.